समारोहका बीच समापन गर्न गइरहेका छौँ। यस महाअभियानमा पाल्नुभएका, विभिन्न मुलुकबाट पाल्नुभएका हाम्रा प्रमुख अतिथि एवं अतिथिज्यूहरूलाई स्वागत गरिदिनका लागि म महिला बालबालिका
बाट हार्दिक स्वागत गर्दछु। आफ्नो अमूल्य समय उपलब्ध गराएर यो कार्यक्रम
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्राप्तिको लागि आयोजना गर्नुभएको यस अन्तर्राष्ट्रिय महाअभियान एसिया ड्राई 2016 को उद्घाटन समारोहमा सहभागी हुन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। विभिन्न रचनात्मक कामका साथसाथै 4 दिनसम्म चल्ने यस महाअभियानको म भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अपाङ्ग भएका व्यक्तिहरूको अधिकारका लागि यस्तो रचनात्मक कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। 2038 को जनगणनाले नेपालको कुल जनसङ्ख्यामा 2% अपाङ्ग भएका मानिसहरू रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो। तर विश्व स्वास्थ्य सङ्गठन र विश्व बैंकले सन् 2011मा प्रकाशन गरेको अपाङ्ग सम्बन्धी विश्व प्रतिवेदनमा विश्वको कुल जनसङ्ख्याको 15% मानिसहरू कुनै न कुनै प्रकारको अपाङ्गताको अवस्थामा बाँचिरहेको तथ्याङ्क देखिएको छ। ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण सङ्घर्षबाट हामीले लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी व्यवस्था लगायतका अग्रगामी परिवर्तनहरू गरेका छौँ। आफ्नो ज्यानको परवाह नगरी नेपालको ठुल्ठुला परिवर्तनकारी आन्दोलनमा सहभागी हुँदा थुप्रै घाइते तथा अपाङ्ग हुनुभएको छ। यस अवसरमा म जनयुद्ध, जनआन्दोलन लगायत परिवर्तनकारी आन्दोलनहरूमा सहभागी हुँदा अपाङ्ग हुनुभएका साथीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको परिवर्तनका लागि महत्त्वपूर्ण योगदान दिनुहुने अपाङ्ग भएका साथीहरूको योगदानको उच्च कदर पनि म गर्न चाहन्छु। जननिर्वाचित संविधान सभा मार्फत आफ्नो संविधान आफै बनाउने 2007 सालदेखिको नेपाली जनताको एजेन्डा संविधान सभाबाट संविधान जारी भएसँगै पूरा भएको छ। नयाँ संविधानले सबै नेपालीहरूलाई अधिकार सम्पन्न गराएको छ। अहिले संविधान कार्यान्वयनको प्रक्रियालाई सबैले गहिरो गरी हेरिरहेका छन्। यस सन्दर्भमा म संविधान कार्यान्वयन प्रक्रियालाई तीव्र बनाउन सबैको ध्यानाकर्षण गराउन चाहन्छु। संविधानले अपाङ्गता भएका नागरिकहरूलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुने कुराको ग्यारेन्टी गरेको छ। साथै नयाँ संविधानले अपाङ्गता भएकै आधारमा कोही कसैमाथि भेदभाव गर्न नपाइने व्यवस्था गरेको छ। संविधानमा अपाङ्गता भएका व्यक्तिहरूका लागि सुनिश्चित गरिएका राजनैतिक, सामाजिक, आर्थिक लगायतका अधिकारहरूको कार्यान्वयनमा हामी सबैमा ध्यान जान जरुरी छ।